ऐतिहासिक र सांस्कृतिक सहर काठमाडौँका प्रथम नगर प्रमुख प्रेमलाल सिंह अर्थात् पीएल सिंहको निधन भएको छ। लामो समयदेखि अल्सरबाट पीडित सिंहले सोमबार राति 1 बजे चाक्सीबारी स्थित निवासमा आफ्नो देहत्याग गरेका हुन्। पीएलको पार्थिव शरीरलाई सोमबार बिहान 11 बजेसम्म चाक्सीबारीमा श्रद्धाञ्जलीका लागि राखिएको थियो। त्यसपछि मध्याह्न 12 बजेदेखि दिउँसो 2 बजेसम्म काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा अन्तिम श्रद्धाञ्जलीका लागि राखिएको थियो। 88 वर्षीय सिंहको कङ्केश्वरी मन्दिर नजिक रहेको लखतीर्थमा अन्त्येष्टि गरिएसँगै सांसारिक लोकबाट इहलीला समाप्त भएको छ। उनलाई अन्तिम श्रद्धाञ्जली दिन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल लगायत काङ्ग्रेसका नेता पार्टी कार्यालय पुगेका थिए भने राजनीतिक नेताप्रति खासै सम्मान प्रकट नगर्ने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन पनि चाक्सीबारी पुगेका थिए। सभापति देउवाले पार्टीको झन्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। भाइ बहिनीको हेरचाहमा रहेका अविवाहित पीएल सिंहको गत वर्ष पेटको शल्यक्रिया गरिएको थियो। काठमाडौँका पूर्व प्रमुख सिंहको शोकमा काङ्ग्रेसले 3 दिनसम्म देशभरका पार्टी कार्यालयमा झन्डा आधा झुकाउने निर्णय गरेको छ। यस्तै काठमाडौँ महानगरपालिकाले पनि पूर्व मेयर सिंहको निधनको शोकमा सोमबार एक दिन आफ्ना मातहतका कार्यालयहरूमा अत्यावश्यक बाहेकका सबै सेवा बन्द गरी शोक बिदा दिएको थियो। सन् 1937मा काठमाडौँमा जन्मिएका सिंह आफूलाई पीएलएस अर्थात् पिपुल लभ सर्भिस भनेर चिनाउन रुचाउँथे। नेपाली काङ्ग्रेसका संस्थापक नेता तथा 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर एवं सर्वमान्य नेता गणेशमान सिंहका प्रमुख सहयोगी थिए। 2012 सालमा नेपाल छात्र सङ्घको केन्द्रीय सदस्य हुँदै राजनीति सुरु गरेका उनले पञ्चायतकालमा पटक पटक जेल जीवन बिताएका थिए, जसले गर्दा सिंह कालान्तरमा काङ्ग्रेस नेता गणेशमान सिंहका राजनीतिक पुत्रका नामले चिनिन्थे। विक्रमसम्म 2047 सालको नेपालको संविधान अन्तर्गत 2049मा भएको स्थानीय निर्वाचनमा सिंह तत्कालीन काठमाडौँ नगरपालिकाका प्रमुखमा निर्वाचित भएका थिए। त्यसैले पञ्चायत व्यवस्थापछि सिंहलाई काठमाडौँको पहिलो मेयरका रूपमा लिने गरिएको छ। सिंहकै पालामा काठमाडौँ नगरपालिकालाई 2052 साल मङ्सिर 29 गते महानगरपालिका समेत घोषणा गरेको थियो। त्यस्तै 2056 सालमा भएको आम निर्वाचनमा प्रतिनिधि सभाको सदस्यमा निर्वाचित भएपछि वातावरण तथा जनसङ्ख्या मन्त्री समेत भएका थिए। 2063 वैशाखमा राजाद्वारा राजनीतिक दलहरूको दबावमा पुनर्स्थापित प्रतिनिधि सभामा शपथ लिन नैतिकताले नदिने अडान लिने दुई सदस्यमा कृष्णप्रसाद भट्टराई र पीएल सिंह थिए। पीएल सिंहलाई काठमाडौँ महानगरपालिकाले 2 दिन अघि मात्रै सम्मान गरेको थियो। 30औं स्थापना दिवसको अवसर पारेर महानगरले सिंहलाई 1,50,000 नगदसहित सम्मान गरेको थियो। यसअघि 2076 सालमा महानगरले दिएको सम्मान भने सिंहले अस्वीकार गरेका थिए। त्यस्तै 2078को संविधान दिवसका अवसरमा सरकारले दिएको सुप्रसिद्ध प्रबल जनसेवाश्री पदक पनि उनले अस्वीकार गरेका थिए। महानगर र सरकारले प्रदान गरेको सम्मान समेत अस्वीकार गरेका उनले अहिले जीवनको अन्तिम क्षणमा ग्रहण गरेको सम्मानलाई भने बालेनप्रतिको झुकावको रूपमा हेरिएको छ। काठमाडौँ महानगर प्रमुख बालेनको शैली र काम गर्ने तरिकाबाट सिंह प्रभावित भएको बुझ्न सकिन्छ, जसले मेयर बालेनको समेत प्रशंसा भइरहेको अवस्था छ। यस्तै सिंहलाई बेलायतको लन्डन सहरका लर्ड मेयरले लर्ड मेयर भनेर सम्बोधन गर्दा आफूलाई किङ अफ स्विपर अर्थात् कुचिकारका राजा भन्दै व्यङ्ग्य गरेका थिए। सिंह नेपालमा संवैधानिक राजतन्त्र आवश्यक छ भन्ने पक्षमा वकालत गर्ने नेता समेत हुन्। गणेशमानसँग परिवारका सदस्यभन्दा निकट मानिने पीएलको तत्कालीन काङ्ग्रेस सभापति गिरिजाप्रसाद कोइरालासँगको मनमुटावपछि राजनीतिक सक्रियता सीमित हुन पुगेको थियो। राजनीतिको परम्परावादी धारलाई प्रतिनिधित्व गर्ने सिंहलाई पछिल्लो समय काङ्ग्रेसले समेत बेवास्ता गर्दै आएको थियो। हक्की र निडर स्वभावका उनी पार्टी पङ्क्तिकै व्यवस्थाका कारण वितृष्णा जागेपछि राजनीतिमा निष्क्रिय बनेका थिए। सिंहले वर्तमान पार्टी सभापति शेरबहादुर देउवालाई नेतृत्वमा पुगेदेखि भेटेका थिएनन्। देउवा पनि उनलाई भेट्न कहिल्यै गएनन्। तर तिनै स्वाभिमानी हक्की पीएललाई पार्टी सभापति देउवाले 4 तारे झन्डा उडाएर सदाका लागि विदाई गरेका छन्।